ए उकालोमा फेरि लु यसरी कुद्नु सक्नु हुँदो रहेछ। सो हेलो एन्ड नमस्ते सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि हजुरहरू सबैजनालाई आजको मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म त सन्चै त सन्चै छु। आम्मामामा गर्मीले पुक्लुक्कै ढाड्ने हजुरहरू सुरुमै भन्छु, कता कता कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हजुरहरूले कमेन्टमा आफ्नो ठेगाना छोडिदिनु होला। किनभने नि आम्मामामा इलाम हो क्या यो ठाउँ, हेर्नु न। आम्मामामा घाम हेर्नु त कहाँ छ, डुबी नै सक्यो नि, डुबी नै सक्यो। दिनभरि बस्दा बस्दा केटाहरूसँग त्यो टिनको बाफले फेरि आम्मामामा भित्र सुत्दा पनि गर्मी, छप छप गर्मी। म त पानीमै सुतिदिएको आज त आम्मामामा होइन। यति गर्मी छ नि हजुरहरू, यति गर्मी छ आम्मामामा कुरै नगरौँ। बिराम भएर ज्वरो आएर होइन, हैट तेरिका हदी नसक्नु भइरहेछ क्या हाम्रोतिर चाहिँ। गर्मीको कुरै नगरौँ होइन। अनि आज त्यो हाम्रो चाहिँ त्यो कलको पानी पनि एकदम तातो आउँछ क्या, तातो आउँछ कलको पानी पनि। अन्त त्यही कारणले हामी चाहिँ आज पौडी खेल्नु गइदिएको त्यो नहरमा क्या। अनि नहर छ नि त त्यो कुलो लगेको, यो चाँजु खोला होइन, चाँजु खोला भन्ने एउटा खोला छ हाम्रो चुलाचुलीमा। त्यो चाँजु खोला चाहिँ सर्लम्मै नै बाह्रकोठे भन्ने ठाउँ लगिसकेको छ। त्यो नहरमा हामी मस्त गएर स्विमिङ गर्ने भएको आज। आमामाम हेलो साथीहरूले बोलाइरहेको छ फेरि। चिसो किन्दिनँ भने आउँछु, किन्ने कि नकिन्ने? चिसो किन्ने हो? जाम भन्दैछ तर म आज जाँदिनँ, किनभने यो मेरो जिउ हुन्छ नि त एकदमै के भन्छ बिग्रिसकेको छ क्या। दिनभरि बेरोजगार भएपछि होइन, सुतेको सुतेकै सुतेको सुतेकै अनि एकदमै तनाव भयो नि त म चाहिँ। अनि अब म चाहिँ केटाहरूसँग घुम्न जाँदिनँ, किनभने आज चाहिँ म मेरो जिउलाई एक्सर्साइज हनाइदिनु पऱ्यो। हाम्रो सिम्बली पनि प्रशस्तै गोड्नु छ। अनि यो छरछिमेकीहरूको चाहिँ सकिसकेको छ होइन। अनि मैले चाहिँ सोचेँ आज दिनभरि सुतेँ, भरे त्यतिकै खाना खाएँ भने त होइन, अनि भातले पनि सराप छ अरे क्या, अन्नले पनि। अनि यसो सोचिरहेको छु, जिउ पनि एकदम बोदो भइरहेछ, हानिदिउँ कि के हो एक खुट्टी जति सिम्बली यो जिउलाई। अनि अलिक के भन्छ जिउलाई अलिकति एक्सर्साइज गराउनुलाई भनेर चाहिँ सोचिरहेको छु। फेरि केटाहरूले बोलाइरहेछ, जाउँ जाउँ पनि लाग्यो। यसो गर्छु है, म थुक कि सुक गर्छु, अन्त अनि थुक पऱ्यो भने जान्छु, सुक पऱ्यो भने सिम्बली गोड्छु है त। अब के गर्नु त अब। ल ल म यहाँ थुक कि सुक गर्दैछु, यदि सुक परेछ भने आउँछु है। ल ल। उफ केटाहरू रिसाउने हजुरहरू नजाँदा पनि। ल हेर्नु त अब यस्तो घाम त, ल हेर्नु त डुबी त गयो नि ल। आम्मामामा के भन्ने अब। अब थुक पऱ्यो भने चाहिँ सिम्बली गोडेर यो ल्वादेव ज्यानलाई म बनाउँछु, सुक पऱ्यो भने चाहिँ केटाहरू भएकोमा जान्छु। त्योभन्दा पहिला रोक्नु ल, अलिकति राम्रो ठाउँमा त जानु पऱ्यो नि त, अलिकति राम्रो ठाउँमा जानु पऱ्यो होइन। अनि त्यस पछाडि मात्रै गर्छु है। ल जा त, मान्छेले पनि हेरिरहेको छ है क्या। थुक पऱ्यो भने जाउँला, सुक पऱ्यो भने सिम्बली गोडौँला। ल जे होस् हेरौँ है त हजुरहरू। ल ल हानिदिउँ है त। ल कहाँसम्म पुग्दो रहेछ। ल जा त। उइ ल के पऱ्यो नि हजुर, के पऱ्यो? थुक पऱ्यो भने जान्छु भनेको छु। ल हेर्नु त, आम्मामामामा यो जिउ एकदमै ल्वादे भएकै रहेछ नि त, सुक परिहाल्यो नि, थुक त यता छ। सिम्बली गोडाइमै पऱ्यो नि हजुरहरू, अब नजाम होला। मम्मी पनि रिसाइरहनु भयो होला फेरि, दिनभरि सुतो छोरो भनेर, त्यसै बेरोजगारी भइएको बेला। अब चाहिँ म सिम्बली गोडेर जिउलाई यसो तन्काउँछु होइन। अनि हाम्रो चाहिँ सिम्बली एकदमै प्रशस्तै खेती हुन्छ। अनि सिजनको बेला चाहिँ हामी सिम्बलीबाट नुन तेल चामल साटेर खाने गर्छौँ। हजुरहरू आउन सक्नुहुनेछ, आउनु भने तपाईँहरू सबैजना मेरो युट्युब फ्यामिलीलाई त फ्रीमा 2-2 केजीसम्म चाहिँ दिन सक्छु होइन। अब चाहिँ म धमाधम अब चाहिँ म सिम्बली गोड्न जाँदैछु। त्योभन्दा पहिला एकदमै अझ पनि त्यो अघि माथि नहरमा हामी पौडी खेल्नु गएको थियौँ भन्नै बिर्सेँ केटाहरूले गफ दियो र। अन्त हामी चाहिँ अघि पौडी खेल्नु गएको थियौँ क्या त्यो नहरमा, पुरा गुको लेँड्काहरू बग्दै आएको थियो क्या यत्रो यत्रो, एकदम हामी त घिन लागेर। अनि पुरै नहरमा त्यत्रो यत्रो गुको लेँड्का पो बगाउँदै ल्याउँछ त। अनि त्यो माथि भाइ बहिनीहरू खेल्दो रहेछ, त्यो नानीहरूले लेँड्का झार्दैछ नि त। अनि अन्त हामी त एकदम घिन लाग्यो, सिकसिक लागेर हामी त आएर कलमा पानी पेलेर जिउलाई पखालेर आएको। त्योभन्दा पहिला म कल गएर जिउमा पानी एक झमक खनाउँछु, अनि चाहिँ म सिम्बली गोड्नु जान्छु है त। सधैँ देखिराख्नु भएको मेरो घर, मेरो पाहुना पनि हुनुहुन्छ है यहाँ त, काका र काकी हुनुहुन्छ। सिम्बली प्रशस्तै छ आम्मामा। ऊ त्यहाँ मेरो फरुवा छ, अस्ति गोड्दा गोड्दै अल्छी लागेर आइहालेँ। अनि एक खुटी चाहिँ हान्नु पर्ला। यहाँ पाहुनाहरू पनि हुनुहुन्छ मेरो फेरि। अम्बक पनि चिल्लीपै भयो। फाइनली अब चाहिँ म आइपुगेँ। ल अब हिँड्दा मन्जित एकछिन कलमा। आम्मामामामा। हाय गर्मी, इतना गर्मी, इतना गर्मी, बहुत गर्मी है। भागी जा, भागी जा, हिट। सकिनँ हजुर, सकिनँ गर्मीदेखि त। क्यामराम्यानलाई पनि हान्नु। कति गर्मी हौ। बोबो कहाँ जानुभएको थियो? उभय सुपारी बोटे?
सुपारी बोटे जानु भनेको, खै म चाहिँ बस्नु भनेको, काकी चाहिँ जाने अरे, अब के गर्नु?
अब नजानु बोबो, रात पऱ्यो नि त, अनि 6 पो बज्यो त।
यति ल्याउँदैन ओ। पसिनाले यति भिजी गयो, यहीँदेखि अब जाँदा।
हाँ? नजानु हौ बोबो, त रात पो पऱ्यो त। यो के को भारी हो?
यो भुस, घरमा भुसै छैन खै, त्यत्तिकै बस्तु भएको पो राखिरहेको छ।
अब त 6 बज्यो बोबो, अनि खाँची नछ नै, नजानु, भोलि बिहानै जानु अब।
आमासित जाने।
अब भोलि अनि के?
कान्छा जा भनेको जाँदैन अरे।
ए, आमालाई लाने? हिँड्नु सक्नुहुन्छ त आमा उकालोमा नि?
सक्छ नि।
किन सक्दैन?
कतिको गह्रौँ छ हौ यो बोबोको भारी? खै चेक गर्नु।
आमा त मभन्दा त।
ए, उकालोमा फेरि? ए लु, यसरी कुद्नु सक्नु हुँदो रहेछ। सकिन्छ बोबो, सकिन्छ ल। हल्कै रहेछ ल।
आमा त मभन्दा त धेरै कान्छा पो त।
हाम्रो आमा?
सैनोले पो अब।
26 साले हो नि हाम्रो आमा त।
अनि म 11 साले।
तपाईँ चाहिँ? 11 साले?
अनि 11 दुने 26, 11 वर्षैको कान्छा।
त्यसो भए त्यो बोबो मैले सुनेको थिएँ सानो जिउ फारो हुन्छ अरे नि त, बुढो हुँदैन। त्यही भएर तपाईँ बुढो नै देखिनुहुन्न। 11 सालेले त अनि 70 कति पुग्यो?
अचेल 69 छ। 69।
69?
अनि।
आम्मामा। हो, हो, हो।
जेठी सासूहरू परेको पो। अब बाबु पनि सैनोले पो दाजु परेको।
होइन, पापा त 20 साले हो नि बोबो, हाम्रो पापा त। म पनि बोबो जत्रै छु, पछि म पनि फारो हुन्छु।
हो।
तपाईँ कति पुग्नु पऱ्यो?
फारो हुनु त अझै गर्नुपर्छ।
होइन नि, म बोबो जत्रै छु नि, हाइटै छैन। बोबो 69 पुग्नु भएन?
69 छ।
69मा म पनि यत्तिकै हुन्छु बोबो जत्तिकै।
फागुन, वैशाख 70।
तर बोबो त्यो चिमा जिउ फारो छु थियो नि त, बुढो छैन थियो नि त।
ल, नाना खाटोको।
के गर्ने त, जानुहुन्छ भने जानु नि त। अनि उहाँ काका र काकीको घर त यो डाँडा कट्नुपर्छ होइन, चिर्लिपै। बोबो, यो डाँडा कटेपछि कति मिनटमा पुगिन्छ यो डाँडा?
काटेपछि आधा घन्टा लाग्छ।
त्यो डाँडा कटेपछि आधा घन्टामा पुगिन्छ होइन?
ल जाउँ।
अब को अन्त बोबो, मम्मी जानुहुन्छ भने लानु नि त। भोलि बिहानै आउनुहुन्छ होला नि त?
मम्मी पनि जाँदैन।
खाना सब्जी खाना आइपुग्नुहुन्छ होला ल, ठ्याक्क।
बाँस अलिअलि लिएर आउनु पर्यो, त्यो थाले थाले।
हुन्छ बोबो, खाना सब्जी हामी पकाइराख्छौँ, बिहान आउनु त। को अन्त के गर्ने, जानुहुन्छ भने जानु।
घाँस पखान मान खतको वस्तु बोक बोकै त बाँध्नु छैन।
छाता छोडिराख्नु नि त, ल है, राम्रोसँग लानु पुऱ्याउनु। पुग्नुहुन्छ बोबो, टच छ भने त। फाइनली मैले चाहिँ अनि नहर सर गएँ। अन्त हेर्नु न, पानीमा चुल्लुमै डुब्दिएको एकछिन, जे होस्। आयो, गोड्नु कि हौ, यस्तो छ नि हेर्नु न, मामामा। उतापट्टि हरियो भइसक्यो, अनि यतापट्टि चाहिँ त्यो हाम्रो काका र काकी हो। अनि उहाँहरूको चाहिँ घर एकदम माथि, त्यो डाँडादेखि पनि आधी घन्टा लाग्छ भन्दै हुनुहुन्थ्यो होइन, हजुरहरूले सुन्नु भएन होला। ए, अस्ति गोड्दा गोड्दै मैले छोडिराखेको हेर्नु त, देखि त चिनिँदैन है गोडेको। सर टक्क यति, अब यति बाँकी छ। एनिवे हजुरहरू, म चाहिँ सिम्बली यसो खुरखुर खुरखुर गोड्दै थिएँ एकछिन, अनि खाना सब्जी पनि पकाउनु पर्ने भयो। अनि पाहुनाहरू पनि आज चाहिँ घर जानुभयो, भोलि बिहानै आउनुहुन्छ अरे होइन। अनि मैले चाहिँ अल्छी लाग्यो खाना पकाउन आज। त्यो गन्द्रुकको सब्जी पकाउनु पर्छ, गन्द्रुक भिजाउनु पर्छ, अनि गन्द्रुक भिजाएपछि आलु काट्ने झ्याउ लाग्छ। अनि भाइले चाहिँ गोठाला गरिराखेको थियो, मम्मीले पनि भन्नुभयो नि त सिम्बली नगोड्नु आज, एकजना गोठाला गर एकजना खाना पकाऊ भनेर। मैले चाहिँ यो ध्वाँसेहरूलाई चढाउने निर्णय गरेँ। अनि भाइले चाहिँ खाना बसाउँदैछ।
गिटार पनि ल्याएको छु। गिटार चाहिँ हामीले किन बोकिरहेको छु, म जहिले किन बोक्छु भने हेर्नु न, यहाँ काठको फेरि हानिरहेको छु क्या। गिटार म पनि सिकेको छु हल्का फुल्का होइन। अनि गीत सित पनि पहिला गाइन्थ्यो अलिअलि, अलिअलि सिक्नु गइएको थियो। अनि भाइ र मैले चाहिँ पहिला टिकटकमा गीतहरू हाल्ने गर्थ्यौँ, धेरैजनाले मन पराइदिनुहुन्थ्यो, कति धेरै भ्युजहरू पनि जान्थ्यो क्या। अनि यस्तै गिटार छ, तर टोन चाहिँ एकदम राम्रो छ है गिटार यस्तो भए पनि। हेर्नु न, यो छैन नि हौ, यहाँको त टुसा पनि दुइटा हिँडिगएको छ। अनि अर्को गिटार किन्ने पैसा भएपछि चाहिँ अर्को गिटार किनेर यसलाई पनि सर्भिसिङ हनाएर अनि भाइसँग गीतहरू गाउँदै रमाइलो मनोरञ्जनवाला भ्लग बनाउने प्लान भइरहेको छ हाम्रो। अब हेरौँ होइन, कहिले होला यस्तो, त्यसपछि होला नि त। हेर्नु न, गिटार खानेकुरा भनेर आएको लु। ने, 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 ने। आइज, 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 ल, आइज। आइज ल। आइज न, आइज, गिटार बजा। आइज, आइज, आइज। ल हौ, सबै भए त के देऊ तिमीहरूलाई अब कोसेली। ल, हात चाटेर जा। आइज, मे, मे, मे। ल, एउटा हामीलाई चुसेर जाऊ, अब के गर्छौ त। यो चाहिँ एकदम डराउँदैन है, मृग जस्तो छ, डराउँदैन पनि। खोर नपसेर हिजो त ऊ त्यो डोरीवालालाई त कम्ता कुटिन नि हौ। यो, आम्मामा, भुँडी पल्टाएर के चोरेर खायो ल्यामा यार। यति छ बाख्रा चाहिँ होइन, एउटा, दुईटा, तिनटा, चार, पाँचवटा छ। बजा, चाट ल, बजा। के होला यो ठाडो, के हो, म त चिन्दिनँ, घाँसै खान्छु भनेर गयो। बाख्राले बाली खायो, बाख्राले बाली खायो, हजुर, बाली खायो, अब मार्छ मलाई। बाली खायो, बाली खायो, बाली खायो। बोक्छ। अब भेटिस्, अब भेटिस्, अब भेटिस्। जा। चल। तेरो के हेर्दैछस्? को हो यो? लु हेर्न फेरि नडरा। लु, आम्बो। को? भाग। हेर न घोडा ठिक। जा। आमामामा। अल्छीहरू त। लास्टै दुःख दिन्छ। गोठालाको साथसाथै अनि हजुरहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, गर्मीले क्या, गर्मीले आम्मामामामा, भिडियो बनाउनै नपाइने नि हौ। आम्मामामा, यति गर्मी बढेको छ साँच्चै भनेको। यो भेस्ट खोलेर नाङ्गुते बस्दा पनि चिप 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 पसिना आइरहन्छ क्या। अनि कपाल पनि लामो भयो, फेरि म कपाल गाउँमा काट्दिनँ क्या, केटाहरूले खोडे पोडे हानिदिन्छ। अनि बजार गएको दिन चाहिँ काटौँ कि भनेको, कान्छीले तिनवटा साडी सक्न लागेछ। अनि तिनवटा कान्छीको साडी कम्प्लिट भएपछि चाहिँ बेच्न पनि जानु पऱ्यो, प्लस कपाल पनि काट्नु पऱ्यो भनेको खै होला जस्तो छैन हजुरहरू, होइन। अब हेर्दै जाउँ के हुन्छ। अघि बिहान मिलमा गएको थियौँ चामल सकेर, अघि मम्मीले निफन्दै हुनुहुन्थ्यो, देख्नुभयो होला हजुरहरूले। चिसो खाइदिएको बिहान, अनि चिसो खाइसकेर त्यो घाममा पुरै साइकल डोराएको होइन, धानको भुस र धान चामल। आमामामामा नि, म त झन्डै मरिगएँ नि। अहिले पुरा ज्वरो दिइरहेछ क्या मलाई चाहिँ दमदम, यति ज्वरो दिइरहेको छ, प्लस घाँटी अहिले खस खस भइरहेको छ। यी यो दाम्नाहरूलाई हेऱ्यो बस्यो, कामै छैन, गोठाला गऱ्यो बस्यो। आइया। अनि त्यही हो हजुरहरू होइन। अनि अब म गोठाला गर्दैछु। अनि आजको पनि भिडियो एकदम सर्ट भयो। म त आइए, म त एकछिन सुतिरहेको थिएँ, अनि बिम्जेको 6 बजिसकेको थियो होइन। अनि साथीहरूसँग बोटसोट खेलेर अनि दिनभरि बसियो, घामले केही सकिँदैन, बेरोजगारी पऱ्यो त्यसैमाथि। सो त्यही हो हजुरहरू, अनि आजको भ्लगहरू यस्तो यस्तै रह्यो। अनि छोटो पनि बनाएँ, अनि के नै देखाउनु र हजुरहरूलाई पनि बोर होला। अनि जतिजनाले लास्टसम्म भिडियो हेरेर आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै मनमा लागेको कुराहरू हजुरहरूले कमेन्टमा छोड्न सक्नुहुनेछ, कमेन्ट बक्स खुल्ला छ। यति भन्छु, गर्मी हजुर गर्मी, आफ्नो ठाउँमा कति गर्मी छ भनिदिनु है हजुरहरू। यही पारा गर्मी हुन्छ भने चाहिँ पानी मुनि नै घर बनाउनु पर्ला जस्तो छ। एनिवे, यति भन्दै हजुरहरू आफ्नो ख्याल राख्नुहोला, खुसी रहनुहोला। अनि भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आज चाहिँ गर्मीले गर्दा भिडियो बनाउनै पाएन। अब आजको दिन खराब भयो, अनि भोलिको दिन त राम्रो होला भनेर आश गर्नुपर्छ अरे भने जस्तै भोलिको भ्लग चाहिँ राम्रो ल्याउने प्रयास गर्छु। आजलाई चाहिँ हजुरहरूसँग बिदा हुन चाहन्छु। Thank you so much, bye bye है त।